नेपाल पत्रकार महासंघ कैलाली शाखामा नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई सम्मान कार्यक्रमसँगै स्वागत गरिएको छ। सनराइज टिभी न्युजद्वारा आयोजित एक समारोहका बीच नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई सम्मान गरिएको हो। यही मङ्सिर 28 गते भएको पत्रकार महासंघको निर्वाचनमा कैलाली शाखामा निर्वाचित हुने सम्पूर्ण पत्रकारलाई धनगढी चटकपुरमा रहेको जियान होटलमा सम्मान गरिएको थियो। सम्मान कार्यक्रमको अध्यक्षता सनराइज टिभी न्युजका अध्यक्ष उत्तम थापाले गरेका थिए। कार्यक्रममा पत्रकार महासंघ केन्द्रीय परिषद सदस्य दीपकराज उपाध्याय, दिलाजङ शाही, कैलाली शाखा अध्यक्ष श्रवण देउवा, उपाध्यक्ष विराज होस्यारा, भावना जोशी, तेजराज भट्ट, शङ्कर बोहरा, निराजन परियार, सुनिल आउजी, बालकृष्ण ओझा, कैलाश जोशी, दिनेश बहादुर विष्ट, गगन आइडी, वीरेन्द्र शाह, लोकुसिंह ठकुरी, रतनलाल चौधरी, चन्द्रप्रसाद खनाल, अनिता चौधरी, विवेक नागरिक, सुदाराम दहित, टेकसिंह धामी, जगत जैगडी, योगेन्द्र नायक, रमेश ऐडी लगायतका पत्रकारहरूको सहभागिता रहेको थियो। सम्पूर्ण नवनिर्वाचित कार्य समितिलाई सनराइज टिभी न्युजका अध्यक्ष उत्तम थापा र कार्यकारी निर्देशक दीप श्रेष्ठले खादा, माला र सम्मानपत्र सहित सम्मान गरेका हुन्। सम्मान कार्यक्रममा बोल्दै पत्रकार महासंघ कैलाली शाखाका नवनिर्वाचित अध्यक्ष श्रवण देउवाले सनराइज टिभी न्युजले गरेको यो स्वागत र सम्मान अविस्मरणीय रहने र आगामी दिनमा पत्रकार महासंघ कैलाली शाखाबाट हुने सम्पूर्ण सहयोगका लागि आफू तयार रहेको बताए। उनले पत्रकार महासंघ कैलालीको नवनिर्वाचित कार्य समिति पूर्ण जोस जागरका साथ पत्रकारहरूको हक हितमा रहने र सुशासन निष्पक्षता सहितको पत्रकारितामा जोड दिने प्रतिबद्धता व्यक्त गरेका छन्।
सनराइज टिभी न्युज परिवारलाई हृदयदेखि आभार तथा धन्यवाद दिन चाहन्छु। हामीलाई निर्वाचित भइसकेपछि यहाँहरूले एउटा न्यानो आतिथ्य स्वागत गरेर स्वागत तथा बधाई कार्यक्रम राख्नुभयो। हाम्रो सिङ्गो टिम यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। अहिले पछिल्लो समयमा सुदूरपश्चिमको केन्द्र कैलाली जिल्ला, त्यो पनि धनगढी भएको छ। पछिल्लो समयमा थुप्रो नयाँ मिडियाहरू खुल्ने क्रम, प्रकाशन हुने जमर्को भइराखेको छ। सुदूर केन्द्रमा हामी पत्रकारिता सुरुवात गर्दाखेरि केन्द्रभन्दा पछाडि बुटोल भन्थे, त्यसपछि सुदूरपश्चिमको पनि महेन्द्रनगर भन्थे। अहिले सुदूरपश्चिमको हब नै कैलाली भएको छ, एउटा अस्थायी राजधानी पनि छ यहाँ। अब जस्तै हामी मोफसल भन्थ्यौँ, काठमाडौँबाट सुदूरपश्चिम मोफसल भए पनि सुदूरपश्चिमको राजधानी यो भएको कारण अब यहाँबाट अन्य क्षेत्र पनि मोफसल छन्। हामीले सबैतिर अब यहाँ के सुदूरपश्चिम प्रदेशको राजधानीको केन्द्र बनाएर यहाँहरूले टेलिभिजन अनलाइन कन्टेन्ट दिइराख्नु भएको छ। यो सुदूरपश्चिम प्रदेशको केन्द्रबाट तपाईँले चलाइराख्नु भएको अनलाइन मिडिया र टेलिभिजनलाई म निरन्तरता र यसले आफ्नो उचाइ एउटा शिखरमा पुगोस्, त्यो सफलताको शुभकामना पनि दिन्छु यहाँहरू त्यो सिङ्गो मिडिया टिमलाई। हामी सफल भयौँ या भएनौँ, 3 वर्षपछि हाम्रो त्यसको मूल्याङ्कन हुनेछ र हामी एकदम पत्रकारका हकहितका लागि अगाडि लामो रेसमा छौँ। यहाँहरूको साथ हामीलाई जहिले पनि चाहिन्छ।
त्यस्तै कार्यक्रममा सनराइज टिभी न्युजका अध्यक्ष उत्तम थापाले पत्रकारिताको धर्मलाई निभाउँदै पत्रकारिता गर्दै आएका पत्रकारहरूको हक हितमा नव कार्य समितिले बोल्ने र नयाँ आउने पत्रकारलाई कसरी अगाडि बढ्ने र व्यावसायिक पत्रकारिताबारे ज्ञान समेत नयाँ कार्य समितिको तर्फबाट दिशा निर्देश हुने आफ्नो आश रहेको व्यक्त गरेका छन्।
तपाईँहरू पत्रकार बन्नुहुन्छ भनेपछि चाहिँ साथीहरू, नयाँ साथीहरूलाई चाहिँ के भन्छ भने व्यावसायिकताको हिसाबले पत्रकार बन्नुहोस्। जसरी डक्टरले मेरो डक्टरी पेसामा यो छ, यो गर्नुपर्छ र मैले यति फी लिने भन्ने छ नि, आफूलाई पनि त्यो क्यापेबल बनाउनु। पत्रकार साथीहरू आउनुहुन्छ, कति फी चाहियो भन्ने पनि उहाँलाई थाहा हुँदैन, किनकि उहाँले आफ्नो क्वालिटी के हो भन्ने नै थाहा हुँदैन क्या उहाँलाई। म आफ्नो क्वालिटी थाहा भएपछि मेरो फी यति भन्ने नै हो, हैन। त्यसैले गर्दा यो कुरालाई चाहिँ उहाँहरूलाई क्वालिटीको कुरा दिने, उहाँहरूलाई चाहिँ तपाईँ पत्रकार हो र पत्रकारको आचार संहिता यो हो र तपाईँले यो क्वालिटीको कन्टेन्ट दिनुभयो भने यो लेभलको पत्रकार हो है तपाईँ भन्ने कुरा चाहिँ को जस्तो एउटा गुणस्तर चाहिँ तालिमका व्यवस्थाहरू चाहिँ महासङ्घले गरिदियोस् भन्ने चाहिँ मेरो चाहिँ सानो आशा हो, होइन।
पत्रकार महासंघ कैलाली शाखाको नयाँ कार्य समितिलाई हामी सबैको तर्फबाट बधाईसँगै शुभकामना। आगामी दिनमा उत्कृष्ट कामसँगै पत्रकारको हक हितमा गरेको काम देख्न पाइयोस्। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।